घरभित्र पानी जान्थ्यो। अहिले वडाध्यक्ष, जनप्रतिनिधि, स्थानीय सरकारले पहल गरेर रकम हाल्नुभएको छ। अहिले काम बन्दैछ। अब चाहिँ राम्रो हुन्छ होला उहाँहरूको पहलमा भन्ने कुरो हामीलाई विश्वस्त छौँ।
अब हामीलाई त खुसी लागिरहेछ होइन। अब हिजो पानी पऱ्यो कि अब म यहीँ घरमा नबसे अफिसमा भए पनि के छ पानीको स्थिति, के छ, कति आयो कति बग्यो भन्ने कुरो हुन्थ्यो। अब भोलिको दिनमा हामीले यो चाहिँ डुबानबाट चाहिँ मुक्त हुँदैछौँ। यसको लागि त अब यो कार्यक्रम जसले सञ्चालन गर्नुभएको छ, मेयरदेखि वडा अध्यक्षदेखि उहाँलाई यो अब हामी टोलवासीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट मैले विशेष धन्यवाद दिनैपर्छ।
खरे यस्तो चाहिँ दिनानुदिन बढेर घर घरमा ढल गएर त्यस्तो अवस्थामा माथि एउटा स्याम्पलको रूपमा 10 करोड रुपियाँ बजेट विनियोजन गरेर जुन बनाइदिएर अनि तलतिरको अवस्था चाहिँ अहिले 45 करोडमा ठेक्का लगाइरहेको छ, एउटा ठेक्का। अर्को फेरि डिपिआर बनाएको छ हामीले 55 करोडको तरकारी बजारबाट 7 तलेसम्मको लागि। भनेदेखि कामको विषयका कुराहरू पूर्वाधारमा यो वडामा त लगभग 90% पूर्वाधारको काम सम्पन्न भएको छ। कोही मान्छेले मेरो भएन यस्तो भएको छ भन्ने ठाउँ हामीले गरेको छैन विकास निर्माणका पूर्वाधारको क्षेत्रमा।
जहाँ नागरिकका आधारभूत सुख सुविधाको ग्यारेन्टी गरिन्छ, भौतिक विकास र रूपान्तरणका अभियान चलाइन्छ, त्यो ठाउँ सबैको रोजाइमा पर्छ। यो ओडामा देशका उच्च पदस्थदेखि सर्वसाधारण नागरिक सबैको बसोबास छ। ओडाभित्रको एकमात्रै सामुदायिक विद्यालय बालकुमारी आधारभूत विद्यालय अहिले शैक्षिक हबका रूपमा विकास भएको छ। शैक्षिक विकास र गुणस्तर सुधारमा नीतिगत पहल थालेका यहाँका जनप्रतिनिधिले विद्यालयको भौतिक संरचना निर्माण र शैक्षिक सामग्री उपलब्धतामा निरन्तर सहयोग गर्दै आएका छन्।
धेरै नै सहयोग आएको छ। उताबाट खाने अहिले पहिला त्यति खानेपानीको व्यवस्था पनि थिएन, खाजाको पनि व्यवस्था पनि थिएन। अहिले चाहिँ खाजाको पनि व्यवस्था छ, पानीहरूको पनि व्यवस्था छ, अनि गर्ल्सहरूलाई प्याड राख्ने त्यस्तो सबैको सुविस्ता आएको छ। अनि कोभिडको बेलामा पनि मास्क बनाउने ट्रेनिङ पनि भएको थियो।
यस 12 नम्बर वडाका वडा प्रमुखज्यू जो हुनुहुन्छ शम्भु प्रसाद भट्टराईज्यू, उहाँको एसएमसीमा पनि इन्भल्भमेन्ट आफै मेम्बर बनेर बस्नुभएको छ। सो समय समयमा उहाँको भिजिटले चाहिँ विद्यालयमा चाहिँ वडाको अथवा लोकल गभर्मेन्टको चाहिँ सरकारवालाहरूको पनि ध्यान गइरहेको छ है।
हामीले चाहिँ भौतिक चाहिँ पूर्वाधार चाहिँ तयार गरेका छौँ। कम्प्युटर अपुग भएको कारणले हाम्रो 36जना विद्यार्थीलाई पढाउन सक्ने गरी क्यापासिटीको गर्ने गरी हामीले भौतिक निर्माण गरेका छौँ। त जसलाई चाहिँ कम्प्युटर पुनः आवश्यक पर्ने हुनाले 5 लाख अनुदान फेरि व्यवस्थापन गर्नुभएको छ, जुन चाहिँ हामी खरिदको प्रक्रियामा छौँ, आजभोलि खरिद हुन्छ। यसमा फेरि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरो मैले हृदयदेखि नै भन्नुपर्दा हाम्रो 12 नम्बरका वडा सदस्यज्यूहरू, विशेष गरी अध्यक्षज्यूहरू प्रत्येक विद्यालयको गतिविधिमा सानो होस् चाहे ठुलो होस् सरिक हुनुहुन्छ।
निजी स्कुल छ 8वटा, 5वटा मन्टेसरी छन् र एउटा सामुदायिक स्कुल छ। शैक्षिक क्षेत्रमा धेरै राम्रो छ, किनभने एउटै मात्रै सामुदायिक स्कुल, त्यसलाई अहिले मैले 8सम्म मात्रै थियो, अबबाट महावि चलाउनुपर्छ भनेर स्वीकृतिको लागि गइरहेको छु। त्यहाँ कम्प्युटर ल्याबदेखि लिएर गएर त्यहाँ चाहिने भौतिक पूर्वाधारदेखि लिएर नयाँ चाहिँ बिल्डिङ बनाइराखेको छ। त्यसले गर्दाखेरि अब भनेको चाहिँ यहाँका गरिबका दुखीका जो चाहिँ अशक्त छ त्यस्ता मान्छेका छोराछोरी पढ्ने नै हो सामुदायिक स्कुल भनेको, त्यसलाई कसरी नमुना स्कुल र त्यो बोर्डिङ सरह बनाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। बालकुमारी आधारभूत विद्यालय हो त्यो, त्यहाँ हामीले व्यवस्थापन समिति पुरै चेन्ज गऱ्यौँ, सबै बस्नुभएको छ, त्यसमा म आफै बसेको छु। यो स्कुल बनाउनुपर्छ भनेर शैक्षिक क्षेत्रको हिसाबमा, खेलकुदको हिसाबमा यहाँका चाहिँ युवा भाइहरूलाई बहिनीहरूलाई बाल व्यक्तित्व कला यस्तो कार्यक्रमहरू म गरिरहन्छु।
मठ मन्दिर, पार्क, खेल मैदान जस्ता कृत्रिम एवं प्राकृतिक संरचनाले भरिएको यो वडा राजधानीभित्रै घुम्ने र रम्नेका लागि उपयुक्त छ। बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 ले हरेक वर्ष भौतिक विकासलाई क्रमागत रूपमा अघि बढाएको छ। फलस्वरूप जनप्रतिनिधि आएपछि वर्षौं अधुरा विकासले पूर्णता पाएका छन् भने दीर्घकालीन महत्त्वका दर्जनौं नयाँ योजना सञ्चालनमा आएका छन्। आआफ्नो क्षेत्र निर्धारण गरेर काम गरेका यहाँका जनप्रतिनिधिले वडाको सबै टोल बस्तीमा समानुपातिक विकास गरेका छन्।
अझै यो यसलाई चाहिँ दुईटा टोललाई चाहिँ तपाईँको नमुना टोलको विकासमा भित्तामा कलर लगाएर कतिपय कामहरू त्यसलाई चाहिँ नमुना बस्तीको रूपमा विस्तार गरेको छु।
यो वडामा विगतमा खानेपानीको निकै समस्या थियो। अहिले त्यो समस्या समाधान भएको छ।
खानेपानी पनि भइराखेकै छ। अब भनौँ त्यति सबैजनालाई खान पाचन छैन, त्यो आफ्नो ठाउँमा छ। अब हाम्रो चाहिँ पहिला धेरै फोहोर पानी थियो, यो सफा भयो।
यो वडा 2500देखि 3000 घरधुरीको छ। यहाँ 23,800 जनसङ्ख्या छ यो वडामा, 5000 मतदाता हुनुहुन्छ। त्यसमा खानेपानी भनेको त्यही 400-500 घरको मात्रै थियो होला। हामी आएपछि हाम्रो नारै थियो एक घर एक धारा, पानीसहितको धारा भनेको थियौँ हामीले। तर त्यसलाई हामीले अहिले लगभग लगभग 90% घरहरूमा चाहिँ माङकाल लगायत त्यहाँ खरीबोटको पानीको बोरिङबाट पानी खुवाएका छौँ। त्यो काम भएको छ अहिले हाम्रो।
मेलम्चीको पानी वितरण तथा व्यवस्थापनको 20औं वर्ष रोकिएको काम अहिले पाइपलाइन विस्तार भइसकेको छ।
20औं वर्षसम्म एउटा पाइपलाइन विस्तार गर्न नसकेको मेलम्चीको पाइपलाइन तेन्जिङ चोकबाट विस्तार गर्न सकिएको थिएन। त्यहाँ मभन्दा पहिला गाउँ विकास समितिका अध्यक्षज्यू लगायत कसैले सकेका थिएन। त्यो 20 वर्षसम्म रोकिएको काम दुईवटा घरलाई मुआब्जा दिएर त्यो बाटो निर्माण गरेर त्यहाँबाट पाइपलाइन विस्तार गरेर सबै चाहिँ अहिले पाइपलाइनको व्यवस्था गरेँ।
व्यक्तिले अतिक्रमण गरेको सरकारी जग्गा जनप्रतिनिधिले संरक्षण गरेका छन्। मनमोहन ज्येष्ठ नागरिक भवन, क्रियापुत्री भवन, सामुदायिक शौचालय, पार्क, सामुदायिक भवन तथा महिला भवन जस्ता संरचना निर्माण गरिएको छ।
महिला चाहिँ बालबालिका ज्येष्ठ नागरिकको क्षेत्रमा कुनै व्यक्ति यहाँ चाहिँ तपाईँको क्रियापुत्री भवन नभएर यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको गरेर यहाँ बस्ने अवस्था, एउटा यो स्वास्थ्य शिक्षाको लागि भनेर बनाएको स्वास्थ्यको भवन भनेर बनाएको ठाउँ हामी वडा कार्यालय सेवा यहीँबाट दिइरहेको अवस्थामा आज हामी आउने बित्तिकै मनमोहन ज्येष्ठ नागरिक केन्द्र भनेर हामीले एउटा बालकुमारीको मन्दिर परिसरमा कोही व्यक्तिले आफूले अकुपाई गरेर बसेको जमिन, खाएर बसेको जमिन हामीले आफूले लिएर अहिले त्यहाँ एउटा भवन क्रियापुत्री तल बस्नुहुन्छ, त्यस्तो मर्दा पर्दा गर्ने र माथि हरेराम गाएर ज्येष्ठ नागरिकलाई 2 बजेदेखिबाट हरेराम गाएर बेलुका 5-6 बजीसम्म बसेर गर्ने व्यवस्था हामीले त्यहाँ चाहिँ गरेका छौँ।
वडा कार्यालय भवन निर्माणको समेत प्रक्रिया अघि बढाइएको छ। बजार व्यवस्थापन गरेर सफा र सुन्दर वडा बनाइएको छ। सुन्दर सहरका रूपमा बूढानीलकण्ठ नगरपालिका 12लाई विकास गर्ने लक्ष्यसहित फोहोर मैला व्यवस्थापन र आधुनिक सहरीकरण गर्न जनप्रतिनिधि जुटेका छन्।
वातावरण त चाहिँ सौन्दर्य राम्रो भयो भने न चाहिँ टोल विकास राम्रो हुन्छ। एक घर एक डस्टबिनको कार्यक्रम हिजो कोइनी फोहोर थियो, आज यो नकोइनीको लागि मैले यहाँ लिएर आएर राखिरहेको छु। यो भनेको हाम्रो काम हो नि। प्रत्येक टोललाई प्रत्येक घरलाई नगरपालिकाले आह्वान गर्छ, स्वच्छ समृद्ध शान्त पर्यटकीय नगरपालिका नगर बूढानीलकण्ठ भनेर हाम्रो यहाँ चाहिँ स्लोगन नारा छ। हामी त्यसमा आधारित रहेर पर्यटनको क्षेत्रमा यो त एक त भगवानको नामबाट बुढानीलकण्ठको चाहिँ नामबाट चाहिँ स्थापित भएको नगरपालिका हो। आफैमा पनि यो एकदम चाहिँ कलात्मक त्यस्तो छ। त्यसमा रहेर हामीले काम गरिरहँदाखेरि भनेको हामीले गर्ने कुराहरूमा अहिले 5 वर्षसम्म कुनै केही पनि नगरिकन जनताको लागि मात्रै हामीले काम गरेका छौँ।
ओडामा सहरी स्वास्थ्य केन्द्र स्थापना गरेर स्वास्थ्य सेवा प्रवाह गरिएको छ। कोरोना कहरका बेला नागरिक बचाउ अभियान सञ्चालन गरिएको थियो।
एकदमै खुसी छौँ। हामी चाहिँ यहाँ कर्मचारीहरू कम छौँ होइन, हामीलाई यहाँ पारामेडिक्स छैन, हामी नर्सिङ स्टाफले मात्रै हामी दुईजनाले यहाँ सेवा दिइरहेछौँ। बूढानीलकण्ठ नगरपालिका जति हाम्रो 13 नम्बर वडा छ नि, त्योभन्दा चाहिँ त्यो 13 नम्बर वडा भित्रमा चाहिँ सबैभन्दा धेरै यहाँ सेवा लिन आउने चाहिँ हाम्रो वडा नम्बर 12 यो दुर्गा मन्दिर सहरी स्वास्थ्य केन्द्र हो। हामीले चाहिँ कमसेकम 600 जनालाई हामीले महिनामा सेवा दिइरहेको हुन्छन्, हाम्रो यो रिपोर्टले देखाइरहेछ।
हामी जुन क्षेत्रमा सहरी क्षेत्रमा बसेका छौँ, यहाँ सामान्य टाउको दुख्यो अथवा भयो भने नि मानिस धेरै जसो चाहिँ हस्पिटल नजिकै हस्पिटलहरू छन्, त्यहाँ जानुहुन्छ। हामीले खोपका कुराहरूलाई सुचारू गर्नुपर्ने कुराहरू लगायतका सरकारले स्वास्थ्य केन्द्र मार्फत वितरण गर्ने निःशुल्क औषधिहरू, क्षयरोगको औषधि जस्ता कुराहरू हामीले हाम्रै यहीँबाट दिइरहेका छौँ। अब माथि कपन गाविसमा तत्कालीन कपन गाविसको भवन, अहिले वडा कार्यालय वडा नम्बर 11 को भवनमा पुग्नुपर्ने अवस्था छैन। यहीँबाट हामी स्वास्थ्यका सुविधाहरू उपलब्ध गराइरहेका छौँ।
स्वास्थ्यको क्षेत्रमा यही बिल्डिङमा सहरी स्वास्थ्य केन्द्र लिएर आएको छु। एउटै बिल्डिङबाट सेवा दिने पनि यहीँबाट छ, ज्येष्ठ नागरिकको भत्ता पनि यहीँबाट छ, त्यहाँ बैङ्कको व्यवस्था गरेको छु। यहाँ चाहिँ स्वास्थ्यको चाहिँ साधारण चेक जाँच गराएर डक्टरको व्यवस्था नगरपालिकाबाट आउने गरी यहाँ त्यत्रो व्यवस्था यही बिल्डिङबाट हुन्छ भने धेरै कुराहरूमा हामीले शिक्षा, स्वास्थ्य, खानेपानी यो त धेरै कुराहरू भएको छ।
ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता लिन टाढा जानु नपर्ने गरी ओडा कार्यालयसँगै बैंक राखेर सेवा दिएको छ। बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 ले नमुना विकासका अभियानहरू सञ्चालन गरेको छ। ओडालाई पर्यटकीय गन्तव्य बनाउन पर्यटकीय क्षेत्रको पूर्वाधार विकास गरी प्रवर्धन गरिएको छ। पुरानो इतिहास र किंवदन्ती भएका मठ मन्दिरका जीर्ण संरचना हटाएर मर्मत तथा संरक्षण गरिएको छ।
हिजो चाहिँ सबै जीर्ण भएका, सबै भत्केका, त्यो चाहिँ लागेका जस्ताहरू ख्या परेर गएका त्यस्तो ती सबै हटायौँ हामीले। अहिले पित्तलको छाना छाएका छौँ, त्यसलाई मन्दिरलाई रङ रोगन गरेका छौँ, पुजारी राखेका छौँ, दैनिक पूजापाठ गर्छौँ, मान्छेलाई चाहिँ त्यहाँ दुई चारवटा बेन्ची राखिदिएका छौँ। यो मन्दिर कहिले स्थापना भयो, कस्तो बन्यो भनेर एउटा चाहिँ त्यो तपाईँले त्यहाँ एउटा डिजिटल त्यो राखेका छौँ, त्यो बारकोड भन्छ, त्यो राखेका छौँ। अरू वडाले गरेका छैन। जनतासँग जनप्रतिनिधि भन्ने कार्यक्रम राखेको थिएँ मैले, किनभने मलाई यसो घुम्छ, मलाई आफूलाई जिज्ञासा लागेपछि म आफै यस्तो गर्न पाएँ भने के हुन्थ्यो भन्छु, मैले बजेट हाल्छु। वडा बनाउनु त मैले हो नि त, सिङ्गो यो वडा राम्रो बनायो भने नगरपालिका बन्छ त, होइन र? त्यसले गर्दाखेरि त्यो हिसाबको प्रत्येक मन्दिरमा भाटको टाँसेको छ। त्यो तपाईँले यसो हेर्ने बित्तिकै यो कहिले स्थापना भएछ, कसले गरेछ, कसरी भएछ, त्यो सबै थाहा पाउनुहुन्छ। त्यो
पर्यटकीय क्षेत्रहरूमा डिजिटल सूचना पाटी राखिएको छ। पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र प्रचार प्रसार गरेर पर्यटन प्रवर्धनसँगै आय स्रोत बढाउने ओडाको लक्ष्य छ।
एउटा नमुना टोल बनाउने भनेर जुन प्रावधान राखेको छ त्यो अनुसार हामीले अहिले कलर पनि गरिराखेका छौँ एउटा किसिमको। यसमा अलि राम्रो विस्तार हुनुपर्ने हुनाले अलिकति केही कमी छ, त्यो कमीलाई पुरा गरेपछि अनि यत्तिकैमा पनि हामीले पर्यटकलाई विकास गर्न सक्छौँ अथवा नगरले वडाले कोही पर्यटक घुमाउन ल्यायो भने राम्रो पनि देखिन्छ होला जस्तो लाग्छ।
पूर्वाधार विकास जस्तै सामाजिक विकासका क्षेत्रमा पनि यो ओडामा अब्बल काम भएका छन्। लक्षित वर्गको क्षमता विकास र स्वरोजगारका विशेष अभियानहरू सञ्चालनमा छन्।
धेरै दलित महिलाहरू घरबाट बाहिर निस्किनुहुन्थेन, उहाँहरूलाई विभिन्न आत्मनिर्भर हुने तालिमहरूमा सहभागी गराइयो, गराएर तालिमहरू दियौँ। अनि अब उहाँहरूले पाउने सेवा सुविधाहरू कतिपय महिलाहरूलाई थाहा हुँदैन नि त, त्यसको लागि सबैलाई यो यो गऱ्यो भने यस्ता यस्ता कामहरू तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भनेर सबै महिला दिदीबहिनीहरूलाई बुझाएर सम्झाएर सबै कामहरूमा अगाडि बढाउने काम गरियो।
हामीले ज्येष्ठ नागरिक भवन भनेर माथि बालकुमारीमा एउटा भवन पनि बनाएका छौँ। त्यहाँ चाहिँ भजन कीर्तन गरेर बस्ने ठाउँ एउटा व्यवस्थापन गर्दैछौँ, अब चाँडै नै गर्छौँ हामी। अनि उहाँहरूलाई सम्मान गर्ने एकचोटि त्यो कार्यक्रम पनि राखेका थियौँ। एकचोटि वृद्धहरूलाई भ्रमण पनि लगेर ल्याएका छौँ। अब वृद्ध भत्ताको लागि सुविधाको लागि यहीँ तल सेन्चुरी ब्याङ्कबाटै छ। अनि लिन आउन नसक्ने वृद्धहरूलाई हामी घर घर पनि पुर्याउन जान्छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ।
महिला बालबालिकाहरूलाई नि विभिन्न कार्यक्रमहरू राखेर अगाडि बढाउने काम भएको छ र बालबालिकाको विषयमा पनि विद्यालयहरू समन्वय गरेर विकासका कुराहरू, उनीहरूको स्वास्थ्य, शिक्षा यस वडाले पूर्ण रूपमा हेरेको छ।
यो ओडामा सिप र दक्षता अभिवृद्धिसँगै उद्यमशीलता मार्फत युवालाई स्वरोजगार र विकास निर्माणमा युवा परिचालनको काम निकै लोभलाग्दो छ। ओडामा टोल सुधार समितिलाई सक्रिय बनाइएको छ। निर्वाचित जनप्रतिनिधिले ओडाभित्रका सबै सरोकारवालासँग उत्तिकै समझदारी कायम गरेर काम गरिरहेका छन्। विगतमा थुप्रै समस्या थिए, समस्या राख्ने ठाउँ थिएन। तर जनप्रतिनिधि निर्वाचित भएपछि सबै समस्या स्थानीय तहबाटै सम्बोधन हुने र अवसरहरूमा समेत समानुपातिक सहभागिता सुनिश्चित हुने भएपछि स्थानीय खुसी छन्। छिटो र गुणस्तरीय सेवा यो वडाको विशेषता हो। वडाको विकासका लागि केन्द्रीय सरकारका मन्त्रालयमा वडाध्यक्ष आफै धरना दिन पुगेर पनि अधुरा विकासका कतिपय कामहरू पूरा गरेका छन्। सरकारी सुविधा र सार्वजनिक सेवा सहज बनाइएको छ।
वडा कार्यालयमा चाहिँ अगाडिको भन्दा अहिले अलिकति हाम्रो वडा कार्यालयमा चाहिँ केही सेवा छ। गएको जनताहरूलाई चाहिँ नि केही मिल्या छ, कर्मचारीहरू छन्। गएको बेला त्यसरी चाहिँ नि वेट गरेर बस्नुपर्ने, लाइन गर्नुपर्ने यताउता केही त्यस्तो छैन। केही काम चाहिँ अलिकति सहुलियत छ अगाडिको भन्दा अहिले।
स्थानीय सरकारबाट व्यवसाय प्रवर्धन र साझेदारीका अभियानहरूमा सहयोग पुगेको छ। जनप्रतिनिधिको सक्रियतापछि भएको विकास र परिवर्तनले स्थानीय पनि खुसी छन्।
स्थानीय सरकारले जस्तै जनताका विषयमा उठाएका मुद्दाहरू चाहिँ हाम्रो लागि चाहिँ चित्त बुझ्दो खालको, किनभने योभन्दा पहिलेका सरकारहरूले गरेका जुन योभन्दा पहिलेका चाहिँ तपाईँको भएका संरचनाहरू अहिले बन्दै बन्दै गएका राम्रो हाम्रो चाहिँ बाटा, स्कुल, स्वास्थ्य, खानेपानी यी निकासहरू, ढल निकासहरू यो चाहिँ अहिले स्थानीय सरकार आइसकेपछि चाहिँ धेरै राम्रो र असल।
पानीको व्यवस्था फिल्टर सहितको, ढलान बाटो निकास सहितको, यसरी चाहिँ नै बिजुली बत्तीको आदि व्यवस्था भएको छ। सिसी क्यामेरा पनि छ यहाँ, के अरे बिजुली बत्ती पनि छ, जसले गर्दाखेरि अहिले हाम्रो जुन एउटा न्यूनतम आवश्यकताका कुराहरू स्थानीय सरकारबाट पुरा भइरहेको छ।
स्थानीय तह बनेपछि अलिकति फरक भयो। अलिकति जस्तै अब स्थानीय तहबाट हामीलाई केही काम गर्नुपर्ने, शम्भु भट्टराई वडा अध्यक्ष हुनुहुन्छ अहिले बूढानीलकण्ठ नगरपालिका, अलिकति हामीले केही अप्ठ्यारो पऱ्यो यताउति पऱ्यो भने हामी गरिदिन्छौँ दाइ यहाँ त्यहाँ भन्छन्।
उहाँहरूले पनि अब एकचोटि पायो भने चाहिँ हामीले सबै ज्ञान प्राप्त गरिसकेका छौँ, अनुभव प्राप्त गरिसकेका छौँ। एकचोटि चाहिँ नि फेरि हामीलाई चाहिँ समय मौका दियो भने हामी केही गर्छौँ भन्ने कुरो पनि आइरहेछ उहाँहरूको, होइन। अब समग्र रूपमा चाहिँ नि विकासको क्रम राम्रै भएको भन्नुपर्छ, हामी सन्तुष्टै छौँ भनौँ न।
पक्कै पनि पहिलाको तुलनामा त परिवर्तन भएकै छ, किनभने यहाँ विभिन्न चाहिँ समूहहरू हुनुहुन्छ, चाहिँ अब वडाहरू छन्, विभिन्न तहका मान्छेहरू छन्, विभिन्न राजनीतिज्ञहरू छन्, उहाँहरू सबैजनाको आफ्नो आफ्नो क्षेत्रहरू छ। त्यो अनुसार विकास त पहिलाको तुलनामा भएकै छ।
जनतासँग जनप्रतिनिधि कार्यक्रम अन्तर्गत समृद्ध वडा निर्माण अभियान सुरु गरेर जनपक्षीय काम गरेका यहाँका पदाधिकारीले नागरिकको माग र आवश्यकताका आधारमा कार्य सम्पादन गरेका छन्। मेलमिलाप र एकतालाई जोड दिँदै आपराधिक गतिविधि न्यूनीकरण गर्न वडालाई सीसीटीभीको निगरानीमा राखिएको छ। बाहिरबाट आएकाहरू पनि यहाँको विकास देखेर लोभिन्छन्। उनीहरू जनप्रतिनिधिको कामको खुलेर प्रशंसा गर्दछन्। जनप्रतिनिधि जनताप्रति उत्तरदायी छन्। यहाँ कार्यरत कर्मचारीहरू पनि नीति नियमको कार्यान्वयन गर्दै सेवा प्रवाहमा जुटिरहेका छन्।
सेवा प्रवाह चुस्त दुरुस्त नै गर्ने प्रयास गरेका छौँ। कतिपय अवस्थामा चाहिँ सेवाग्राहीहरूको एक्सपेक्टेसन र हामीले दिने सेवा प्रवाहको प्रक्रिया, सेवा प्रवाहको लागि आवश्यक कागजातको तारतम्यता नमिल्दाखेरि सेवा प्रवाह कतिपय अवस्थामा सेवाग्राहीले सोचेको जस्तो चाँडो, सोचेको जस्तो सरल तरिकाले नहुन सक्छ। त्यसमा चाहिँ मानवीय कारणभन्दा पनि कतिपय कुराहरू प्रक्रियागत कारणहरू हुने गर्दछन्। पारदर्शिताको लागि चाहिँ हामीले सेवा प्रवाहको क्रममा आवश्यक पर्ने कागजात, आवश्यक प्रक्रियाहरूलाई चाहिँ पारदर्शी ढङ्गले सबै सेवाग्राहीहरूले सहज रूपले थाहा पाउनुहोस् भनेर हामीले कार्यालयमा सार्वजनिक सेवा बडापत्र, नागरिक बडापत्रको रूपमा स्थापना गरेका छौँ।
सीमित स्रोत र असीमित चुनौतीका बीच जनप्रतिनिधिले जनताका चाहना पूरा गर्ने प्रयत्न गरेका छन्। अबको बाँकी समय थालेका काम संस्थागत गर्दै थप रचनात्मक काम गर्ने जनप्रतिनिधिको योजना छ। पदमा हुँदा साझा भूमिका खेलेका यहाँका जनप्रतिनिधि यो वा त्यो भूमिकामा फेरि पनि समाजको विकासमै केन्द्रित हुने बताउँछन्।
तपाईँहरूले चाहेको, तपाईँहरूले हिजो जनमत दिएर पठाउनु भएको व्यक्ति आज म यहाँ बसेर बोलिरहँदाखेरि भोलि पनि तपाईँहरूले खोजेको र चाहेको जस्तो व्यक्ति जनमत दिएर छान्नुहोस्। म आजसम्म तपाईँहरूको साझा मान्छे छु। भोलि पार्टीले टिकट देला, मलाई यहीँ राख्ला, योभन्दा माथि जाउँला। म यहाँकै सम्पूर्ण वडावासीको जनमतले यहाँ आइपुगेको छु। म फेरि पनि उहाँहरूलाई नै यही टेबलबाट मैले, यही कुर्सीबाट मैले आह्वान गर्छु, तपाईँले चाहेको जस्तो जनप्रतिनिधि ल्याउनुहोस्। फेरि पनि मैले हेर्न लायक र देख्न लायक, सम्झन लायक कामहरू, मेरा कामहरूलाई मूल्याङ्कन गर्नुहोस्। अबको जनमत भनेको मान्छेले झुट्टा कुरा बोलेर, फटाइ बोलेर म यो गर्छु भनेर त्यस्ता मान्छेको विश्वास नगर्नुहोस्। चुनावमा धेरै मान्छेहरू आउनुहुन्छ। म साझा मान्छे हुँ। पार्टीले टिकट दिएपछि अनि चुनावमा गएपछि त्यतिखेर म 1 महिना 15 दिन मात्रै म त्यो पार्टीको मान्छे हुन्छु, होइन भने म साझा सबैको समग्र कुनै पनि पार्टीको मान्छे हुन्न। म अहिले पनि त्यही भन्छु। म हिजो निर्वाचित भएपछि नि भनेको थिएँ, म समग्र वडावासी दाजुभाइ दिदीबहिनी, बूढानीलकण्ठवासी सबैलाई मैले यही आह्वान गर्छु, तपाईँहरूको जनमतको कदर हुन्छ र भइराखेको छ, अब पनि हुन्छ। वडा विकासको विषयमा सदैव दिनरात तपाईँहरूसितै हातैमालो गर्दै म अगाडि बढ्नेछु, मैले यही भन्छु।
ऐतिहासिक, धार्मिक एवं प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यो वडाका जनप्रतिनिधि संघीयतापछिको पहिलो कार्यकालमा आफूहरूले सयौं वर्षसम्म जीवन्त रहने काम गरेको दावी गरिरहेका छन्। नागरिकको सन्तुष्टि र आँखै अगाडि देखिने विकासले पनि त्यसलाई पुष्टि गरिरहेको छ।